चढे, अब तपाईँहरूलाई सेक्दैछन्। त्यो भएको कारणले हामीले के भन्छौँ भने एकचोटि हामीले जनसत्ता सञ्चालन गर्ने हो, एकचोटि हामीले जनसत्ता सञ्चालन गर्ने हो। हामीले यो दाङ जिल्लामा पनि जनसरकार गठन गरेका छौँ। हामीसँग न्याय विभाग पनि छ, न्याय विभाग प्रमुख पनि हामीसँग यहीँ हुनुहुन्छ अहिले, हाम्रो न्यायाधीश पनि हामीसँग सँगसँगै हुनुहुन्छ। हामीले जनसत्ता सञ्चालन गरेर यिनको वडा कार्यालयमा कहीँसँग हामी बस्न दिइरहेका छौँ। हामीले पहिले पनि भनेका थियौँ, अब तिमीहरूले छोड्नुपर्छ। 6 महिनासम्म तिमीहरूले जनतालाई ढाँट्यौ, जनताको काम गर्न सकेनौ, जनतालाई काम गर्न नसकेको कारणले तिमीले राजीनामा देऊ भनेको दिनुपर्छ यिनले राजीनामा। यदि सही तरिकाले दिन्छन् भने दिन्छन्, दिँदैनन् भने, यदि सही तरिकाले राजीनामा दिएर घर फर्केनन् भने यिनलाई हामीले के गर्नुपर्छ जानेका छौँ। मैले अघि नै भने, यिनलाई त्यो कुर्सी खाली गरेनन् भने हामीले जानेका छौँ के गर्नुपर्छ। 10 फिट आस गर्न परोस्, 10 फिटको खाल्टो खन्नु नपरोस्। इमान्दार साथसँग कोही यो वडा अध्यक्षको आफ्नो मान्छे हुनुहुन्छ भने, कोही यो कुनै अन्य पार्टीका संसदीय व्यवस्थाका कोही मान्छे हुनुहुन्छ भने भनिदिनु होला, भन्नुपर्छ। र एमालेका साथीहरूलाई पनि मैले के भन्छु, सोध्नुपर्छ, तिमीहरूले पनि सोच, माओवादी र एमाले मिलेर तिमीहरूले नेपाली जनतालाई बेकुफ बनाउँदैछौ, वाम गठबन्धनको नाममा बेकुफ बनाउँदैछौ। हाम्रा कार्यकर्ताहरूलाई, यो गाउँको एकजना पनि हाम्रो कार्यकर्तालाई कुनै केही समस्या आइपर्यो भने र राज्यले दमन गरेर अगाडि बढ्यो भने हामीले जानेका छौँ काङ्ग्रेस र एमाले माओवादी केन्द्रलाई गाउँबाट लखेट्छौँ। हामी लखेट्छौँ, हामीले बस्न दिने होइन। नेपाली जनताका विरोधीले हामी बस्न दिँदैनौँ। यहाँ चाहिँ वाम गठबन्धनको नाममा